नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। पछिल्लो समय लागु औषध प्रयोग कर्ता र ओसार पसार गर्नेको संख्या बढ्दै 7 महिनामा 101 जना पक्राउ गरिएको डिएसपी क्षेत्रीको दावी। हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका मन्त्री अधिकारी सहितको शव काठमाडौँ ल्याइयो। मन्त्री अधिकारीको निधनप्रति नेकपाद्वारा गहिरो शोक व्यक्त। कर्णाली सरकारद्वारा आफ्नै रेडियो टेलिभिजन सञ्चालन गर्न संसदमा विधेयक पेश। संसदको तेस्रो अधिवेशनबाट प्रदेशका अत्यावश्यक विधेयक पास हुने अपेक्षा। सुर्खेत लगायत कर्णालीका विभिन्न जिल्लाहरूमा भारी मात्रामा हिमपात। हिमपातका कारण चिसो बढेपछि जनजीवन प्रभावित। वीरेन्द्रनगरका विभिन्न ठाउँका अतिक्रमित संरचना स्वस्फूर्त हटाइँदै। केही ओडाहरूमा सहजै हटाइए पनि केही स्थलहरूमा शास्ति हुने प्रमुख सुवेदीको भनाई। अब खबर विस्तारमा। पछिल्लो समय सुर्खेतमा लागुऔषध दुर्व्यसनी र ओसार पसार गर्नेको संख्या ह्वात्तै बढेको छ। कर्णाली प्रदेशको राजधानी भएसँगै जिल्लामा लागुऔषध कारोबारी र प्रयोगकर्ताको संख्या ह्वात्तै बढेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले बताएको छ। यो आर्थिक वर्ष 2075-76 को श्रावण 1 गतेदेखि हालसम्म लागुऔषध ब्राउन सुगर 73 ग्राम 210 मिलिग्राम, चरेस 6 किलो 400 ग्राम 30 मिलिग्राम, गाँजा 181 ग्राम 500 मिलिग्राम र 1 लाख बराबरको अफिमको खेती नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डिएसपी प्रदीप क्षेत्रीले जानकारी दिनुभयो।
साउन 1 गतेदेखि हाम्रो आर्थिक वर्ष सुरु हुन्छ। त्यो अन्तर्गत लागु औषध ब्राउन सुगर हामीले 73 ग्राम 210 मिलिग्राम समातेको छ। चरस 6 किलो 4 ग्राम 70 मिलिग्राम, गाँजा 181 ग्राम 500 मिलिग्राम, नाइट्राभेट ट्याब्लेट 157 ट्याब्लेट, त्यसै गरिकन करिब 1 लाख अफिमको खेती भएको त्यो बुट्टा पनि नष्ट गरिएको छ। र यसमा महिला पुरुष गरेर टोटल 101 जना समातेको छ अहिलेसम्म भने। पुरुष सङ्ख्या 87, महिला सङ्ख्या 14।
डिएसपी क्षेत्रीका अनुसार प्रहरीले लागु पदार्थ सेवनकर्ता र ओसार पसारमा संलग्न 101 जनालाई नियन्त्रणमा लिएको छ, जसमा 87 जना पुरुष छन् भने 14 जना महिला रहेको प्रहरीको भनाइ छ। जिल्लामा लागु पदार्थ दुर्व्यसनी प्रमुख समस्या रहेको भन्दै डिएसपी क्षेत्रीले प्रहरीले विशेष निगरानी बढाइरहेको समेत जानकारी दिनुभयो।
लागु औषधको दुर्व्यसन बढी भएको छ भन्ने कुरा हामीलाई रिपोर्ट आइसकेपछि हामीले विशेष अभियान सञ्चालन गरेका छौँ, जसको परिणाम नाकाहरू भित्रिँदै गरेको अवस्थामा नै हामीले यो परिणामहरू समातेका हो। जस्तै अस्ति भर्खर समातेको 8 ग्राम पनि हामीले भित्रिने क्रममै समातेको, त्योभन्दा अघिल्लो 2 दिन अगाडि पनि सुबह कुनाबाट 6 ग्राम हामीले समातेका हो। 6 ग्राम 300 समथिङ मिलिग्राम हामीले भित्रिने क्रममै समातेका हो। यो हामी चाहिँ सुरक्षा रणनीति नै हामीले बनाएका छौँ, जस अन्तर्गत हामी लागु औषधलाई यहाँ भित्रिनभन्दा अगाडि नै, यहाँको जनमानसमा फैलिनभन्दा अगाडि नै नियन्त्रणमा लिने कोसिस गर्छौँ।
प्रहरीले 2 दिन अगाडि मात्रै 10 ग्राम 70 मिलिग्राम ब्राउन सुगर सहित 6 जनालाई नियन्त्रणमा लिएको थियो। उक्त ब्राउन सुगर अहिलेसम्मकै सबैभन्दा ठूलो परिमाण भएको बताइएको छ। एक साता अघि 7 ग्राम 270 मिलिग्राम ब्राउन सुगर प्रहरीले बरामद गरेको थियो। पक्राउ परेका 6 जनामाथि अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। ताप्लेजुङको तारेभिरमा हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको शव काठमाडौँ ल्याइएको छ। बिहिबार मौसममा सुधार आएसँगै मन्त्री अधिकारी सहित 7 जनाको शव नेपाली सेनाको हेलिकप्टरबाट अपराह्न 1:25 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको हो। ती सबै शवलाई सामूहिक श्रद्धाञ्जलीका लागि टुडीखेलमा राखिने उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले जानकारी दिनुभयो। मन्त्री अधिकारी सहितको शव लिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नुभएका उहाँले सो घटनाले सिंगो मुलुकलाई नै अत्यन्त दुखित बनाएको उल्लेख गर्दै अब त्यस्तो घटना हुन नदिने गरी सो दुर्घटनाको सत्य तथ्य बाहिर ल्याउन सरकारले छानबिन समिति नै गठन गरेको पनि स्पष्ट पार्नुभयो।
यो एउटा दुःखद घटना, मूल रूपमा जे घटना घट्यो त्यो त घट्यो, तर आउने दिनमा यस खालको कुराहरू नहुनु भन्ने विषयमा हामीले विशेष ध्यान दिनुपर्छ। त्यसको लागि पनि आयोगले दुर्घटना त दुर्घटनै हो नि, दुर्घटना जहाँसुकै पनि हुन्छन्, तर दुर्घटना पछाडिका कारणहरू के हुन् भनेर खोजी गरिनुपर्छ। सबै दुर्घटनाहरू एउटै कारणबाट पनि हुँदैनन्, विभिन्न कारणहरू हुन्छन्। ती कारणहरूको खोजी गरिनुपर्छ र ती कारणहरूलाई फेरि दोहोरिन दिनु हुँदैन। हामी सबैको कोसिस त्यही हुनुपर्छ। अहिलेको सरकारले गर्नुपर्ने कुरा पनि यही हो। र यसबिचमा अनेक घटनाहरू, यस्ता दुर्घटनाहरू भएका छन् विभिन्न ठाउँमा, त्यस पछाडिको विभिन्न कारणहरू छन् र यो दुर्घटना जुन घट्यो यस पछाडिको कारणहरू पनि खोज्नुपर्छ र आउने दिनमा यस किसिमका दुर्घटनाहरू नदोहोरिन् भन्ने कुरामा।
टुडीखेलमा श्रद्धाञ्जली गरेपछि ती सबै शव अन्त्येष्टिका लागि आफन्तलाई बुझाइनेछ। मन्त्री अधिकारीको शव भने शुक्रबार गृह जिल्ला कास्कीमा अन्त्येष्टि गरिने कार्यक्रम तय गरिएको छ। निधन हुनुभएका मन्त्री अधिकारी सहित सातैजनाको सम्मानमा सरकारले बिहिबार राष्ट्रिय शोकको घोषणा गरेको छ भने सबैको शव राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय पनि गरेको छ। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको हेलिकप्टर दुर्घटनामा परी निधन भएकोमा गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी सचिवालय बैठकले पार्टीका केन्द्रीय सदस्य समेत रहनुभएका दिवंगत मन्त्री अधिकारी सहित 7 जनाको निधन भएकोमा 1 मिनेट मौन धारण गरेर श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। पार्टीका केन्द्रीय सदस्य समेत रहनुभएका दिवंगत मन्त्री अधिकारी सहित 7 जनाको निधनप्रति गहिरो शोक व्यक्त गर्दै उनीहरूको परिवारजनप्रति हार्दिक समवेदना पनि व्यक्त गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
अत्यन्तै दुःखद हेलिकप्टर दुर्घटनामा निधन हुनुभएका नेपाल सरकारका पर्यटन तथा संस्कृति मन्त्री तथा हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड रविन्द्र अधिकारी लगायत पर्यटन व्यवसायी, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मी र हेलिकप्टर चालक सहित सबैका प्रति बैठकले 1 मिनेट मौन धारण गरी श्रद्धाञ्जली अर्पण गर्यो। साथै बैठकले एक शोक प्रस्ताव पनि पारित गर्यो र सबैका प्रति गहिरो शोक प्रकट गर्दै शोक सन्तप्त परिवारजनहरूमा समवेदना प्रकट गर्यो। हाम्रो पार्टीको सबै कार्यालयहरूमा आज उहाँहरूको सम्मानमा पार्टीको झन्डा आधा झुकाउने निर्णय गरिएको छ। 3 दिनसम्म शोक पुस्तिका राख्ने निर्णय गरिएको छ। पार्टी केन्द्रको तर्फबाट आगामी 23 गते केन्द्रीय श्रद्धाञ्जली कार्यक्रमको आयोजना गर्ने निर्णय पनि गरिएको छ। साथसाथै हाम्रो पार्टीको आजको सचिवालयको बैठकले यस पीडाजनक दुःखद दुर्घटनामा परेर निधन हुनुभएका व्यक्तिहरूको परिवारको आर्थिक स्थिति र आवश्यकता समेत हेरेर उपयुक्त सहयोग गर्न सरकारलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ।
बैठकले मन्त्री अधिकारीको सम्मानमा देशभरका सबै पार्टी कार्यालयहरूमा बिहिबार पार्टीको झण्डा आधा झुकाउने निर्णय पनि गरेको छ। सचिवालय बैठकले मन्त्री अधिकारी सहित हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका सातैजनाका परिवारको आर्थिक स्थिति र आवश्यकतालाई समेत ध्यानमा राखेर उपयुक्त आर्थिक सहायता उपलब्ध गराउन पनि सरकारलाई अनुरोध गरेको छ। पोस्टमार्टमपछि मन्त्री अधिकारीको शवलाई अन्त्येष्टिका लागि गृह जिल्ला पोखरा लगिने र अन्यको शव भने परिवारलाई जिम्मा दिने निर्णय पनि गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
हामीले समय किटान गर्न सकेका छैनौँ, तर पनि आज सब आइसकेपछि पोस्टमार्टम गरिसकेपछि हामीले टुँडीखेलमा श्रद्धाञ्जलीका लागि अन्तिम श्रद्धाञ्जलीका लागि राख्नेछौँ र त्यस पछाडि कमरेड रविन्द्र अधिकारीलाई अन्तिम श्रद्धाञ्जली र संस्कारका निम्ति पोखरा लगिनेछ भने अन्य व्यक्तिहरूको पार्थिव शरीरलाई आफआफ्नो परिवारले उपयुक्त ठानेका स्थानमा लगेर अन्तिम संस्कार गरिनेछ।
नेकपाले मन्त्री अधिकारीको श्रद्धाञ्जलीका लागि आगामी फागुन 23 गते बिहिबार पार्टी केन्द्रीय कार्यालयको तर्फबाट श्रद्धाञ्जली कार्यक्रम आयोजना गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी सबै पार्टी कार्यालयहरूमा 3 दिनसम्म शोक पुस्तिका राखिने निर्णय पनि गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
कर्णाली प्रदेश सभाको बुधबारदेखि सुरु तेस्रो अधिवेशनमा दुई विधेयक पेश भएका छन्। आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले प्रदेश सार्वजनिक प्रसारण सम्बन्धमा कानूनी व्यवस्था गर्न बनेको विधेयक 2075 र सार्वजनिक प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 पेश गर्नुभएको हो। यी दुवै विधेयक प्रदेश सभामा पेश गर्न कर्णाली सरकारको मन्त्री परिषदले माघ 23 गते स्वीकृति दिएको थियो।
समाचार, सूचना र मनोरञ्जनको पहुँचलाई जनता समक्ष विस्तार गर्न रेडियो, एफएम तथा टेलिभिजनको अनुमति, सञ्चालन, नवीकरण र नियमनका लागि आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले कर्णाली प्रदेश सार्वजनिक प्रसारण सम्बन्धमा कानुनी व्यवस्था गर्न बनेको विधेयक 2075 प्रदेश सभा नियमावली 2074 को नियम 105 बमोजिम सभा समक्ष टेबल गर्दछु।
प्रसारण सम्बन्धी विधेयकमा प्रदेशभित्र रेडियो तथा टेलिभिजन सञ्चालनका लागि आर्थिक, प्राविधिक तथा व्यावसायिक क्षेत्रको विस्तृत अध्ययन प्रतिवेदन डीएसआर अनिवार्य गरिएको छ। विधेयकको दफा 6मा रेडियो, एफएम वा टेलिभिजन सञ्चालनका लागि अनुमति लिन निवेदन साथ विभिन्न 5वटा कागजपत्र पेश गर्नुपर्ने उल्लेख छ। सार्वजनिक संचार माध्यम सञ्चालनका लागि आर्थिक, प्राविधिक तथा व्यावसायिक क्षेत्रको विस्तृत अध्ययन प्रतिवेदन संलग्न गर्नुपर्ने विधेयकको मस्यौदामा उल्लेख गरिएको छ। विधेयकको मस्यौदामा प्रचलित कानून राष्ट्रिय प्रसारण ऐन बमोजिम इजाजत पाएका प्रसारण संस्थाले प्रदेश कानून बनेपछि तोकिए बमोजिम नवीकरण गर्नुपर्ने उल्लेख छ। यसका साथै अन्य प्रदेशमा दर्ता भएका संस्थाले समेत निश्चित शर्त पालना गरी प्रदेशमा ट्रान्समिटर लगायत उपकरण राखी छुट्टै रिले स्टेशन स्थापना गर्न पाउने व्यवस्था गरिएको छ। विधेयकमा प्रदेश सरकारले ऐन बमोजिम आफ्नै एफएम रेडियो र टेलिभिजन समेत सञ्चालन गर्न सक्ने उल्लेख छ।
राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान पहुँच सुनिश्चित गर्न साथै सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन, सर्वसाधारण जनतालाई प्रवाह गर्नुपर्ने सेवा छिटो छरितो, मितव्ययी तथा सर्वसुलभ बनाउन प्रशासन यन्त्रलाई सेवामूलक, उत्तरदायी र कार्यमूलक तुल्याई सुशासन कायम राख्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले कर्णाली प्रदेशमा सुशासन प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रदेश सभा नियमावली 2074 को नियम 105 बमोजिम सभा समक्ष टेबल गर्दछु।
त्यस्तै मन्त्री भण्डारीले संसदमा पेश गरेको अर्को सुशासन सम्बन्धी विधेयकमा प्रदेशका मुख्यमन्त्री सहित मन्त्रीहरू, प्रमुख सचिव सहित विभिन्न मन्त्रालयका सचिवहरू र कार्यालय प्रमुखहरूको जिम्मेवारी, काम कर्तव्य र अधिकारबारे उल्लेख छ। विधेयकको दफा 17मा स्वार्थ बाँझिएमा निर्णय गर्न नहुने प्रावधान राखिएको छ। विधेयकमा कुनै पनि पदाधिकारीले कानून बमोजिम गर्नुपर्ने कार्य सम्पादनबाट पन्छिन नपाइने उल्लेख समेत गरिएको छ। तेस्रो अधिवेशनबाट प्रदेशका लागि अत्यावश्यक विभिन्न विधेयक पास हुने अपेक्षा गरिएको छ। संसदको दोस्रो अधिवेशनमा पेश भएका सहकारी विधेयक, संघ संस्था विधेयक र प्रदेशसभा सचिवालय सम्बन्धी विधेयक पनि छलफलमा छन्। सहकारी र संघ संस्था सम्बन्धी विधेयक संसदमा सामाजिक विकास समितिमा र प्रदेशसभा सचिवालय सम्बन्धी विधेयक विधायन समितिमा छन्। सुर्खेत लगायत कर्णालीका विभिन्न जिल्लाहरूमा भारी मात्रामा हिमपात भएको छ। सुर्खेत र दैलेखको सिमाना राता नाङ्ला रानीमत्ता हुँदै दैलेखको गुराँसे लगायतका ठाउँमा पनि बिहिबार चौथो पटक भारी मात्रामा हिमपात भएको हो। बिरलै मात्र हिउँ देख्न पाइने यी ठाउँहरूमा यसपालि भने धेरैका लागि हिउँ खेल्न पाउने अवसर जुटेको स्थानीयले बताएका छन्। उक्त ठाउँमा करिब 4 वर्षको अन्तरालमा यसपालि भारी मात्रामा हिमपात भएको स्थानीयको दावी छ। त्यस्तै जुम्लामा मंगलबारदेखि सुरु भएको हिमपात अझै रोकिएको छैन। जुम्ला सदरमुकाममा झण्डै 2 फिट हिउँ जमेको पाइएको छ। वरिपरिका डाँडाकाँडामा करिब 5 फिटसम्म हिउँ परेको स्थानीयको भनाइ छ। जुम्लामा 15 वर्षपछिकै बाक्लो हिमपात भएको चन्द्रनाथ नगरपालिका 5 का अध्यक्ष अर्जुन सिंह कठायतले बताउनुभयो। हिमपातका कारण चिसो ह्वात्तै बढेकाले जनजीवन प्रभावित बनेको छ। नागरिकहरूलाई गाईवस्तु गोठ बाहिर निकाल्न समेत कठिन भएको बताइएको छ। निरन्तर हिमपात भएका कारण सरकारी तथा गैर सरकारी कार्यालयमा कामकाज समेत ठप्प भएका छन्। शिक्षण संस्थाहरू बन्द छन् भने हिमपातसँगै बढेको चिसोले बालबालिका, वृद्ध वृद्धा प्रभावित भएको बताइएको छ।
वीरेन्द्रनगर बजार क्षेत्रका सडकमा अतिक्रमण गरी बनाइएका संरचनाहरू हटाउन वीरेन्द्रनगर नगरपालिकाले निकै शास्ति खेप्नु परे पनि बजार नजिकका ओडाहरूमा भने ओडावासीले स्वस्फूर्त हटाउन सुरु गरेका छन्। बजार क्षेत्रमा डोजर लगाएर हटाए पनि ओडा नम्बर 4 र 9मा भने ओडावासीले स्वस्फूर्त हटाएर नगरपालिकालाई सहयोग गरेका छन्। बजारसँग सिमाना जोडिएको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 का बासिन्दाहरूले हटलाइन सडकमा अतिक्रमण गरी बनाइएका संरचनाहरू स्वस्फूर्त रूपमा हटाएका छन्। नगरपालिकाले गत माघ 21 गते अतिक्रमित सडक खाली गराउन सूचना जारी गरेपछि अतिक्रमण गरी संरचना बनाएकाहरूले धमाधम ती संरचनाहरू हटाउन लागेका हुन्। सूचनामा खोर्के खोलाको रातो पुलदेखि पश्चिम रेडियो नेपालको उत्तर पश्चिम खोलासम्मको हटलाइनमा 30 मिटर सडकको दुवैतर्फको भूभागमा अतिक्रमण गरी बनाइएका घर टहराहरू लगायतका संरचनाहरू हटाउन उल्लेख गरिएको थियो। यदि नहटाएमा नगरपालिकाले हटाउने र क्षतिको जिम्मा नलिने जनाएपछि वडावासीहरूले आफै ती संरचनाहरू धमाधम हटाइरहेका छन्। सडकको 30 मिटर भित्र पर्ने क्षेत्रमा होटल, पसल, घरको पर्खाल, करेसा बारीहरू बनाइएका थिए। यसैगरी वीरेन्द्रनगर बजार क्षेत्रको दक्षिण सिमानामा पर्ने वडा नम्बर 9मा पनि यस्तै काम भएको छ। मंगलगढी चोकदेखि लाटीकोइलीसम्म करिब 3 किमी सडकको 25 मिटर क्षेत्रभित्र पर्ने संरचनाहरू स्थानीयले आफै हटाएका छन्। वडा अध्यक्ष सुरेश मानन्धरको अगुवाईमा निर्विवाद सडक चौडा पार्ने काम भइरहेको छ। अतिक्रमण गरी बनाइएका संरचनाहरू हटाउन गरिएको आग्रह अनुसार वडावासीले सहजै स्वीकार गरेका हुन्। नगर प्रमुख देवकुमार सुवेदीले बिना कुनै दबाव र रोकावटका साथ अतिक्रमण गरी बनाइएका संरचनाहरू आफै हटाइएकोमा खुसी व्यक्त गर्नुभयो। कानून अनुसारको काम गरेर नगरलाई समृद्ध बनाउन सबै ओडावासीबाट यस्तै सहयोगको अपेक्षा गरिएको भन्दै उहाँले केही ओडाहरूमा सहजै हटाइए पनि केही स्थानहरूमा भने हटाउन नगरपालिकालाई शास्ति हुने बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। पछिल्लो समय लागु औषध प्रयोग कर्ता र ओसार पसार गर्नेको संख्या बढ्दै 7 महिनामा 101 जना पक्राउ गरिएको डिएसपी क्षेत्रीको दावी। हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका मन्त्री अधिकारी सहितको शव काठमाडौँ ल्याइयो। मन्त्री अधिकारीको निधनप्रति नेकपाद्वारा गहिरो शोक व्यक्त। कर्णाली सरकारद्वारा आफ्नै रेडियो टेलिभिजन सञ्चालन गर्न संसदमा विधेयक पेश। संसदको तेस्रो अधिवेशनबाट प्रदेशका अत्यावश्यक विधेयक पास हुने अपेक्षा। सुर्खेत लगायत कर्णालीका विभिन्न जिल्लाहरूमा भारी मात्रामा हिमपात। हिमपातका कारण चिसो बढेपछि जनजीवन प्रभावित। वीरेन्द्रनगरका विभिन्न ठाउँका अतिक्रमित संरचना स्वस्फूर्त हटाइँदै केही ओडाहरूमा सहजै हटाइए पनि केही स्थलहरूमा शास्ति हुने प्रमुख सुवेदीको भनाई। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।